हामी चाहिँ अहिले पोखरा महानगरपालिका वडा नम्बर 33 लामगादीमा भइरहेको यो गाईजात्रा पर्वको अवसरमा यो गाईजात्रा पर्वमा छौँ। यो चाहिँ अहिले गाईजात्रा नाच सुरु भइरहेको छ। नानी, यो चाहिँ के हो? ल है, गाईजात्रा नाच सुरु भइरहेको छ, हेर्नु। ल है। ल, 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 बस, ल, छिटो। ल, छिटो, छिटो, ल, छिटो। फास्ट। हामी चाहिँ आज पोखरा महानगरपालिका वडा नम्बर 33 लामगादीमा रहेको यो गाईजात्रा कार्यक्रममा छौँ। हामीसँग चाहिँ वडा नम्बर 33 का यस नेवार समुदायका लामगादी नेवाः पुचःका अध्यक्ष रेशमलाल श्रेष्ठज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कमल सर।
यो आज गाईजात्रा महोत्सव गाईजात्रा पर्व चलिरहेको छ, यो गाईजात्राको बारेमा थोरै कुरा राखिदिन हार्दिक अनुरोध गर्छु।
आजको हामी यस गाईजात्रा पर्व चाहिँ यो आफू भन्ज्याङ लामगादीको चाहिँ भीमसेन नेवा खलाद्वारा आयोजित पर्व परम्परा हो।
हजुर।
यो परम्परा विशेष गरी हामी चाहिँ दिवंगत आत्माको सम्झनाको स्वरूप हाम्रो यो परम्परा मनाउँदै आइरहेको छ।
हजुर। हजुर।
यसमा चाहिँ प्राचीन समयमा चाहिँ मल्लकालीन प्रताप मल्लको रानीको चाहिँ छोराको चाहिँ निधनपछि रानी एकदम दुखित भएको स्थितिमा प्रताप मल्लले चाहिँ आफ्नो चाहिँ प्रजाहरूलाई चाहिँ जम्मा गरी
हजुर। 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 हजुर।
उहाँहरूलाई सम्झनामा चाहिँ यसमा चाहिँ अब कसरी चाहिँ यो हामी दुःख साझा गरी जीवनको चाहिँ यो मृत्यु भनेको जीवनको चाहिँ चक्र हो भन्ने चाहिँ सन्देशका साथ हामीले यो परम्परा मनाउँदै आइरहेको
हजुर। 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 त्यो भीमसेन नेवा खलाले प्रत्येक वर्ष यो ताइमचा यो के अरे गाईजात्रा पर्व गर्दैछ कि के गरिरहेको छ?
छ। यो हामीले विगत एक महिनादेखि नै तयारी गरेर
हजुर।
कैयौँ वर्ष हाम्रा पूर्व अग्रजहरूबाट नै कन्टिन्यू गरी आजको दिनसम्म हामीले चाहिँ परम्परा मनाउँदै आइरहेको।
हजुर। यसमा चाहिँ यहाँ यस क्षेत्रको युवा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यस कला संस्कृतिलाई संरक्षण गर्नको लागि, गाईजात्रा संरक्षण गर्नको लागि कस्तो खालको भूमिका यहाँहरूले निर्वाह गरिरहेको अवस्था छ?
हजुर हजुर। यस भीमसेन नेवा खला समाज चाहिँ छुट्टै हाम्रो चाहिँ गुठी अन्तर्गत भीमसेन नेवा खला हामीले गठन गरिएको छ।
हजुर।
त्यसकै सहयोगको लागि भनेर हामीले चाहिँ युवा सङ्घ हाम्रो भीमसेन ल्यामा पुचको अध्यक्षको हैसियतले मैले चाहिँ विगत एक महिनादेखि नै सहयोग गरी यो कार्यक्रमलाई सफल बनाउन, भव्यताको साथ सफल बनाउन चाहिँ हामीले अग्रणी भूमिका खेलिएको छ।
हजुर। हजुर। हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 33 लामगादी भीमसेन नेवा खलका सहसचिव बलबहादुर श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बलबहादुर सर, अहिले यो यहाँहरूले गाईजात्रा महोत्सव, गाईजात्रा पर्व मनाइराख्नु भएको छ, त्यो गाईजात्रा पर्वको बारेमा थोरै कुरा जानकारी राखिदिनु हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम त मलाई यस तपाईँको यो मिडिया मार्फत यहाँ बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यो गाई जात्रा पर्व विगत मल्लकालदेखि नै दिवंगत आत्माको चिरशान्तिको कामनासहित जुन शोक सन्तप्त परिवारप्रति उहाँहरूलाई त्यो जुन शोकमा हुनुहुन्छ, जुन त्यो शोकलाई चाहिँ नि बिर्स्याउनको लागि हामीले एउटा गाई सिँगारेर परापूर्वकालदेखि नै हामीले हाम्रो यस श्री भीमसेन नेवा खलाले परापूर्वकालदेखि नै यो कार्यक्रमलाई गर्दै आइरहेको र यो जुन दिवंगत जो हुनुभएको छ उहाँको घरलाई एउटा जुन पीडामा हुनुहुन्छ, जुन उहाँहरूको जुन पीडामा भएको अवस्थालाई यसले केही मात्र भए पनि सान्त्वना मिलोस् भन्ने सोचले हामीले वार्षिक रूपमा यो गाई जात्राको दिनमा यो गाई जात्रा कार्यक्रम गर्दै आइरहेका छौँ।
हजुर। यो भीमसेन नेवा खलले प्रत्येक वर्ष गाईजात्रा महोत्सव यो पर्व मनाउँदै आइरहेको छ र आगामी दिनमा युवा पुस्ताहरूलाई यसमा जोड्नका लागि र यसको संरक्षणको लागि यहाँले कस्तो कदम चालिरहनु भएको छ?
एकदम सही प्रश्न हजुरले सोध्नु भएको छ। अब यो हामी विगतमा धेरै लामो समय पहिला हाम्रा बाजे बराजुदेखि नै चल्दै आएको, बिचमा चाहिँ नि अलिकति यो जुन विभिन्न उतार चढावले गर्दा यसलाई अलिकति बिर्सेको हो कि भन्ने कुरो लागिरहेको थियो। फेरि हामी जब हाम्रो जुन यो उमेरहरू जुन हामीहरू चाहिँ नि लाग्यौँ, यसलाई चाहिँ नि यसलाई जगेर्ना गर्नुपर्छ। यो हाम्रो एउटा नेवारको मात्रै नभइकन समग्र राष्ट्रको संस्कार, संस्कृति, धर्म, वेशभूषालाई जोगाउनुपर्छ भन्ने सोचले हामीले हाम्रा पुस्ताहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू गर्दै, उहाँहरूलाई काउन्सिलिङ गर्दै, नानी बाबुहरूलाई विभिन्न कार्यक्रम गर्दै प्रोत्साहित गर्दै हामीले चाहिँ नि हाम्रो यस कार्यक्रमलाई बाबु नानीहरूमा पनि हस्तान्तरण गर्ने कार्यक्रमहरू ल्याउँदैछौँ र हामी अब विभिन्न सङ्घ संस्थाहरूसँग पनि हातेमालो गर्दै जाने चाहिँ नि हामीले जुन योजना बनाइरहेको छौँ।
हजुर। हजुर, यहाँहरूले योजना बनाइरहँदाखेरि यो संस्कृतिको संरक्षणको कुरा गरिरहँदाखेरि यहाँले जुन रूपमा अहिले यो लाखेदेखि विभिन्न कार्यक्रमहरू यहाँहरूले गर्दै हुनुहुन्छ, यो वर्ष चाहिँ भीमसेन नेवाः खलःले चाहिँ के कस्ता कार्यक्रमहरू गर्दैछ?
तुरुन्तै भीमसेन नेवा खलः मात्र नभइकन समग्र कास्की जिल्ला नेवा खलःको आह्वानमा, सिसुवा नेवा खलःको आयोजनामा समग्र जिल्लाभरिकै एउटा तायमाचा नृत्य प्रतियोगिता यो आउँदो 2082 भाद्र 31 गते सिसुवा नेवा खलःको प्राङ्गणमा कार्यक्रम रहेछ। त्यसमा हामी समग्र प्रत्येक घरका बाबु नानी, बुवा मुवा लगायत हामी सम्पूर्ण उपस्थित भएर त्यहाँको कार्यक्रमलाई हामीले जति सक्दो भव्य र सभ्य रूपमा मनाउनेका साथै हाम्रा बाबु नानीहरूलाई पनि त्यो कार्यक्रमलाई हाम्रो बाबु नानीहरू पनि कमसेकम मोटिभेट होउन् र हाम्रा आगामी दिनहरूमा पनि हाम्रो नानी बाबुहरूलाई यसरी नै अगाडि बढाउन सजिलो होस् भन्ने हेतुले पनि हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ। र हाम्रा अन्य कार्यक्रमहरू पनि विभिन्न यो संस्कारसँग सम्बन्धित ट्रेनिङहरू, जस्तै अब गुरुजीहरू बाहिरबाट हायर गरेर बोलाएर ल्याएर ट्रेनिङ तालिम गराएर हामीले गराइरहेका छौँ। जस्तै हाम्रो यो आपु भन्ज्याङ भीमसेन नेवा खलःको एकदमै लोप हुँदै गएको कार्यक्रम एउटा रोपाइँ जात्रा पनि थियो र समयको पाबन्दीले गर्दा त्यस जुन हाम्रो यो तायमाचा कार्यक्रममा यसपालि देखाउन नसकिने भयो, नत्र भने हामीले लेखनाथ महोत्सव, पोखरा महोत्सव लगायत विभिन्न ठाउँमा हाम्रो एउटा रोपाइँ जात्रा जुन पहिचान छ हाम्रो यो भरत पोखरी नभइकन समग्र कास्की जिल्लामै पहिचान भएको रोपाइँ जात्रा यो विविध कारणवश अहिले देखाउन सकिएको छैन। यसलाई फेरि पनि हामी अर्को वर्षदेखि अगाडि बढाउने चाहिँ नि हामी आशावादीमा छौँ।
हामी अन्त्य अन्त्यमा छौँ। जुन अहिले गाईजात्रा पर्व देशभरि चलिरहेको छ, यसबारे आम जनतालाई के भन्न चाहनुहुन्छ?
समग्र देशवासीलाई म के भन्न चाहन्छु भने यो गाई जात्रा पर्व एउटा नेवारहरूले चाहिँ नि जोगाइदिएको हो, तर यो पर्व नेपाल राष्ट्रको पर्व हो। नेपाल भएन भने काठमाडौँमा त राज्यले आजको दिनलाई सार्वजनिक बिदा पनि दिइरहेको छ, जुन गाई जात्रा बिदाको दिनलाई त सार्वजनिक बिदा पनि दिइरहेको छ। यो काठमाडौँलाई मात्रै नभइकन समग्र राष्ट्रमा नै गाई जात्राको दिन राज्यले चाहिँ नि बिदा दियोस् भन्ने यही मिडिया मार्फत म माग पनि गर्न चाहन्छु, किनकि यो गाई जात्रा पर्व नेवारले जोगाएर राखेको ताकि पर्व समग्र राष्ट्रको भन्ने मलाई लाग्छ।
अन्त्यमा मैले सोध्नै पर्ने, यहाँले भनेको नै केही छ भने राखिदिनु हार्दिक अनुरोध गर्छु।
ठिकै छ, मलाई यो अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। खासै बाँकी कुराहरू फेरि पनि अर्को अर्को कार्यक्रमहरू पनि जोडिनेछु। आजलाई हस्, धन्यवाद।
हामी चाहिँ आज पोखरा महानगरपालिका वडा नम्बर 33 लामगादीमा रहेका छौँ र यहाँ चाहिँ भीमसेन नेवा खलका अध्यक्ष आदरणीय व्यक्तित्व लीलबहादुर श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार टक्राउनु कमलजी।
धन्यवाद। आज चाहिँ यहाँहरूले जुन गाईजात्रा पर्व मनाइराख्नु भएको छ, यस गाईजात्रा पर्वको इतिहास र गाईजात्रा पर्वको महत्त्वबारे थोरै कुरा राखिदिनु हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। हामीले जो हाम्रो नेवारी कला संस्कृति अनुसार परम्परादेखि नै हाम्रा पुर्खाहरूले एउटा गाई जात्रा एउटा शोकको हिसाबले, यानि कि कुनै घरमा कुनै व्यक्ति बितेको खण्डमा हामीले गाई जात्रा निकाल्ने एउटा चलन र रीतिरिवाज आइरहेको छ।
हजुर।
यसलाई नै हामीले निरन्तर नै गर्दै हाम्रा आउने पुस्ता, भावी पुस्ताहरूलाई हस्तान्तरण गर्ने हाम्रो एउटा यो कार्यक्रम छ।
हजुर, हजुर।
र हाम्रो यो नेवारी कला संस्कृति वेशभूषालाई, वाद्यवादनलाई अझै अगाडि बढाउने र अझै उच्च स्तरीय गर्ने हाम्रो उद्देश्य छ।
हजुर। यहाँले युवा पुस्तालाई जोड्ने भनिरहँदाखेरि गाईजात्रा पर्वलाई युवासँग जोड्नको लागि र भोलिको दिनमा यस गाईजात्रा पर्वलाई अझ व्यवस्थित, अझै यसको महत्त्व आम जनताका पुर्याउनको लागि भीमसेन नेवा खलले के कस्ता कार्यक्रम गरिरहेको अवस्था?
हामीले विगतका वर्षबाट भन्दा अझै आउने दिनहरूलाई अझै हाम्रा नानी बाबुहरूलाई वाद्यवादन, नृत्य र कला वेशभूषालाई हिजोको दिनमा एउटा टोल टोल गाउँ गाउँमा हुन्थ्यो भने आज आएर हामीले लेखनाथ स्तरीय, कास्की जिल्ला स्तरीय तायमाचा प्रतियोगिता र रोपाइँ जात्रा, लाखेनाच पनि हामीले एउटा जिल्ला स्तरीयमा समेत हामीले भाग लिने स्थिति पुगेका छौँ र अझै यसलाई निरन्तर दिने हाम्रो उद्देश्य छ।
भीमसेन नेवा खलले यो वर्ष गाईजात्रा पर्वमा के कस्ता नयाँ कुराहरू गरिरहेको अवस्था छ?
हामीले यस श्री भीमसेन नेवा खलः आपु भन्ज्याङ लामगादीले अझै अब आउँदै गरेको 2082 साल साउन 31 गतेको कास्की जिल्ला स्तरीय तायमाचा नाच पनि हामीले साउन 31 गते सिसुवा नेवा खलःमा हामीले भाग लिन गइरहेका छौँ। अझै उच्च स्तरीय र एउटा सहभागीको रूपमा हामी श्री भीमसेन नेवा खलक आपु भन्ज्याङ लामगादी त्यस टिममा सहभागी हुनेवाला छौँ।
हजुर, आगामी दिनमा र यसको संरक्षणको लागि यहाँले के कस्ता कदमहरू चालिरहेको अवस्था छ?
आगामी दिनमा अझै पनि हामीले आफ्नो संस्कृत वेशभूषा वाद्यवादनलाई अझै उत्कृष्ट र एउटा जागृत रूपले अझै पनि यसलाई अगाडि बढाउने हाम्रो उद्देश्य छ।
हजुर, हामी अन्त्य अन्त्यमा छौँ। आम जनतालाई र यस गाईजात्रा पर्वको विषय महत्त्वको विषयमा र आम जनतालाई के भन्न चाहनुहुन्छ?
यस विषयमा साँच्चै भन्ने हो भने अब हाम्रो यो आफू भन्ज्याङ लामगादी भीमसेन नेवा खलकले जति पनि रहेका टोल छिमेकी इलाका अब लेखनाथ नेवा खलक, काशी नेवा खलक समेत यसलाई एउटा लाखे रोपाइँ जात्रा, गाई जात्रा, तायमाचा नाचलाई अझै उत्कृष्ट दिने हाम्रो उद्देश्य छ।
हजुर, अन्त्यमा मैले सोध्ने पर्ने यहाँले भन्ने पर्ने कुरा के छ भने राखिदिनु हार्दिक अनुरोध गर्छु।
यसमा हाम्रो कमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि आज गाई जात्राको दिन श्री पोखरा महानगरपालिका वार्ड नम्बर 33 आफू भन्ज्याङ लामगादी श्री भीमसेन नेवा खलकले आज एउटा गाई जात्रा र तायमाचा नाच हामीले एउटा आफू भन्ज्याङ र लामगादीमा प्रस्तुत गर्दै गर्दा यहाँले यस सम्बन्धी रुचि लिएर हामीसँग एउटा अन्तर्वार्ता अथवा अन्तर्क्रिया गर्न आइदिनुकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्ते।
हामीसँग चाहिँ भीमसेन नेवा खलका उपाध्यक्ष नरबहादुर श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद बाबु।
धन्यवाद। अहिले यहाँले गाईजात्रा पर्व मनाइराख्नु भएको छ। यो गाईजात्रा पर्वको महत्त्व र गाईजात्राको ऐतिहासिक बारेमा थोरै कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो गाई जात्रा भनेको यो हाम्रो नेवार समुदायमा नभइकन राष्ट्रिय रूपमै
हजुर।
परम्पराकालमा प्रताप मल्ल राजाका छोरा
हजुर।
देहासन भएको कारणले गर्दा यो गाई जात्रा पर्व ती रानीलाई खुसी बनाउनको लागि यो गाई जात्रा महोत्सव अथवा गाई जात्रा कार्यक्रम राखिएको रहेछ प्रताप मल्लको पालादेखि।
हजुर। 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 हजुर।
त्यो हामीले पनि अब ती परम्परालाई लिएर अहिलेसम्म त्यही धान्दै आएका छौँ।
हजुर। यहाँले प्रत्येक वर्ष गाईजात्रा पर्व मनाउँदै आइराख्नु भएको छ र यो भीमसेन नेवा खलले गाईजात्रा पर्व जुन मनाइराख्दाखेरि आगामी दिनमा यसलाई युवासँग जोड्नको लागि र युवाहरूको सक्रिय सहभागिताको लागि र यसको संरक्षणको लागि के कस्ता कार्यक्रम गर्दै राख्नु भएको छ?
हजुर। त्यसै कारणले चाहिँ नि हामीले युवाहरूलाई पनि समेट्नको लागि सिकाउँदै यो हामीले चाहिँ नि यो हस्तान्तरण पुस्ता हस्तान्तरणको लागि चाहिँ नि यही गाई जात्रा महोत्सव यो हाम्रो तायमचा कार्यक्रम भन्ने यो चाहिँ त्यो चलिराखेको छ।
हजुर। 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 हजुर।
अहिले आउँदो हाम्रो यही 31 साउनमा कास्की जिल्ला स्तरीय तायमचा कम्पिटिसन पनि भइरहेको छ।
हजुर। हजुर।
त्यसमा चाहिने हामी पनि एउटा हिस्सा लिनको लागि जाँदैछौँ। हामी 35वटा मध्येमा हामी पनि एउटा एकाइ हो।
हजुर। हजुर। यहाँले संरक्षण कुरा गरिराख्दाखेरि जुन काशी जिल्लामै संरक्षण कुरा गरिरहँदाखेरि अब यस गाईजात्रा पर्वको महत्त्व र यसलाई पुस्तामा पुस्तान्तरण गर्नको लागि र आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम जनतालाई नभइकन राष्ट्रको रूपमै चाहिने यो पर्व मानेर चाहिने उत्साह मनाइदिनु हुन म यही अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हामी अहिले नेवार समुदायको समयबजीको लागि चाहिँ तयारी भइरहेको छ।
हजुर।
समयबजी खानको लागि हामी सबै तयारी भइरहेको छ।
अहिले समयबजीको तयारी भइरहेको छ। समयबजी खाने कार्यक्रम भइरहेको छ।